दागबत्ती कसले दियो त?
मैले दिएको।
दागबत्ती नै तपाईँले दिनुभएको?
हजुर।
यो 14 वर्षको कलिलो नानीले, छोरीले आफ्नै आमाको दागबत्ती दिँदाको क्षण कस्तो होला? पक्कै पनि सोच्नै नसकिने यो कहाली लाग्दो घटना जुन दक्षिण कालीमा घटेको छ।
मम्मीलाई मारिदिएपछि तलतिर गुल्टाइदियो अरे। अनि भोलि बिहान फेरि अनि बेलुका मैले मम्मी मम्मी भनेर बोलाएको, मम्मी बोलेन। अनि बाबाले गएर तिमीहरू पनि सुत भन्नुभयो। अनि सुतेँ। अनि सुतेपछि भोलि बिहान अनि आउँदा हेर्दा मम्मी मरिसकेको थियो, राति नै गइसकेको थियो।
बुवालाई कस्तो सजाय होस् भन्ने चाहना छ तपाईँको, के छ?
बुवालाई सजाय नहोस् चाहन्छु म।
नहोस् भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँहरू एक्लै हुनुहुन्छ भनेर हो?
हजुर। अनि माथि कपालमा समातेर अनि त्यो हातले लात्ताले हान्यो। अनि लात्ताले र हातले हानेपछि देखेपछि म तलतिर आएँ। अनि बहिनीहरू मासतिर गएको थिएँ, बहिनीहरूले ढुङ्गाले हानेको देखाएँ अरे।
दिनहुँ झगडा हुन्थ्यो दिनदिनै?
हुन्थ्यो। एक आज भोलि, अब आज झगडा भएन भने भोलि हुन्थ्यो।
बाबाले मलाई पिट्नुभयो अनि त्यहाँबाट ढुङ्गाले हान्नु खोज्नुभयो। अनि त्यहाँबाट
बाबाले नै कुट्नु खोज्नुभयो? आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई ढुङ्गाले हानी हानी मारेका थिए।
त्यहाँ देखेपछि बाबालाई मैले बाबा मम्मी मर्स्यो बाबा भन्ने, अनि खै चुप्लाक त्यहाँ कसैलाई नभन्नु भन्नुभयो। अनि गएर त मम्मीको मुखको रगतहरू पुछिदिनु भयो। अनि त्यहाँ चन्दा उठाउनु जानुभयो। चन्दा उठाएर आउँदाखेरि त्यही मम्मीको लास पोल्ने भनेर।
चन्दा के को लागि उठाउनु भयो? आफ्नै श्रीमतीलाई ढुङ्गाले हानेर कसरी मार्न सके होला? कति निर्दयी मन होला ती बाबुको, कति कठोर भयो होला तिनको मन। यो अबोध बालबालिकाहरूलाई टुहुरो बनाएर उसको आमालाई के गल्ती थियो होला र मार्यो? नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, यति बेला म दक्षिणकाली नगरपालिकाको वडा नम्बर 2 मा छु र विशेष गरी यहाँ एउटा सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै चर्चामा छ यति बेला र विशेष गरी एउटा एकदमै डरलाग्दो एउटा भयानक घटना जुन होलीको दिन घटेको थियो। आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई ढुङ्गाले हानी हानी मारेका थिए। त्यही घरमा त्यही आमा, त्यही मृतक आमाको 3 बच्चा, 3 छोरीहरूसँग छु र विशेष गरी यो बच्चाहरूसँग कुराकानी गरिरहँदा मलाई यो सबै कुराहरू भन्न त मन थिएन, तर बाध्यता यथार्थ बाहिर आउन आवश्यक पनि छ। दर्शकबिन, जिन्दगी सँगै बाँच्ने सँगै मर्ने एउटा अठोट लिएर अग्निलाई साक्षी राखेर लगन गाँठोमा जोडिएका ती जोडी सधैँभरि सँगै बाँचे सँगै बाँचौँला, मरे सँगै मरौँला भनेर विवाह बन्धनमा बाँधिएका ती श्रीमान अनि श्रीमती समय परिस्थिति अथवा मान्छेको आचरण भनौँ, आफ्नै श्रीमतीलाई ढुङ्गाले हानेर कसरी मार्न सके होला? कति निर्दयी मन होला ती बाबुको, कति कठोर भयो होला तिनको मन। यी अबोध बालबालिकाहरू जसको आमालाई यी बच्चाहरूको लागि पनि एकचोटि सोच्नु पर्थ्यो होला जस्तो लाग्छ। र घटना के कसरी भएको थियो भन्ने विषयमा म अलिकति बच्चाहरूसँग कुराकानी गर्नेछु। त्यो पापी बाउ नामको कलङ्क भन्न चाहन्छु म। र जो जसले यो भिडियो हेर्नु भएको छ सबैले सोचिरहनु भएको छ, जसको नाम मात्र बाउ नामको कलङ्क नै हो। यो अबोध बालबालिकाहरूलाई टुहुरो बनाएर उसको आमालाई के गल्ती थियो होला र मार्यो? यो घटनाको यथार्थ बुझ्नको लागि यहाँ आइपुगेको छु। बच्चाहरूले जे देखेका थिए, बुवाले के गर्नुभएको थियो, कुटेको प्रत्यक्ष देखेको पनि थिएँ मैले भनेर छोरीहरूले भन्नु भएको छ। स्पेसल के कुरा हो भनेर हामी सोध्नेछौँ। सबैभन्दा पहिला स्वागत छ। नमस्ते बुनी,
नमस्ते।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अन्सा हो।
अनिसा तामाङ,
अनि राई।
तामाङ।
अनिसा राइस। के भएको थियो खास? तपाईँले के बुवाले चाहिँ आमालाई कुटिरहेको देखेँ भन्ने कुराहरू सुनेको थियौँ, खास के हो यथार्थ?
पहिला सुरु मम्मी झ्याङमा लुक्नु भएको थियो।
पहिला सुरु मम्मी झ्याङमा।
अनि बाबाले बत्तीको लाइटले देख्नुभयो। अनि बत्तीको लाइटले देखेपछि अनि मम्मीलाई माथि रोडमा निकाल्नु भएको थियो कपालमा समातेर। अनि माथि कपालमा समातेर अनि त्यो हातले लात्ताले हान्यो। अनि लात्ताले र हातले हानेपछि देखेपछि म तलतिर आएँ। अनि बहिनीहरू मासतिर गएको थिएँ, बहिनीहरूले ढुङ्गाले हानेको देखाएँ अरे। अनि ढुङ्गाले हानेको देखेपछि अनि बाबाले मम्मीलाई मारिदिएपछि तलतिर गुल्टाइदियो अरे। अनि भोलि बिहान फेरि अनि बेलुका मैले मम्मी मम्मी भनेर बोलाएको, मम्मी बोलेन। अनि बाबाले गएर तिमीहरू पनि सुत भन्नुभयो। अनि सुतेँ। अनि सुतेपछि भोलि बिहान अनि आउँदा हेर्दा मम्मी मरिसकेको थियो, राति नै गइसकेको थियो।
भनेपछि बुवाले मम्मीलाई कुट्दै गरेको, कपालमा समारेर घिसारेर बाटो ल्याइरहेको तपाईँले देख्नुभयो।
हजुर।
तपाईँले के भन्नुभयो भने बाबालाई के गर्नुभएको यो भनेर भन्नुभयो?
भने मैले छुट्याउन कोसिस गरेर सकेन।
तपाईँलाई नि कुट्नुभयो बाबाले?
म के अरे के भन्नु भयो त,
अनि त्यहाँ कुटेर कुटपिट गरेर लछारेर यता माथिसम्म ल्याउनु भयो। त्यस पछाडि तपाईँलाई कोठामा सुत्त जाऊ भनेर बाबाले भन्नुभयो।
अँ।
मम्मी त्यतिखेर सडकमै हुनुहुन्थ्यो,
तल झ्याङमा हुनुहुन्थ्यो।
झ्याङमा हुनुहुन्थ्यो।
अँ।
बाबा मम्मी दुवैजनाले रक्सी पिउनु भएको थियो, दुवैजनाले।
हजुर।
झैझगडा खास के कुरामा भएको थियो के थाहा छ तपाईँलाई? त्यो थाहा पाउनु भएको थियो?
खै त्यो चाहिँ थाहा भएन।
पहिला पहिला नि झगडा हुन्थ्यो यसै गरी,
हुन्थ्यो।
हुन्थ्यो
दिनहुँ झगडा हुन्थ्यो, दिनदिनै,
हुन्थ्यो। एक आज भन्यो अब आज झगडा भएन भने भोलि हुन्थ्यो।
एक दिन बिराएर हुन्थ्यो।
अनि भोलि हुन्थ्यो, अनि कहिले 2 दिन बिराएर हुन्थ्यो, कहिले 1 दिन बिराएर।
पक्कै पनि दर्शकबिन, यो अबोध बालबालिकाहरूले बुवाले मम्मीलाई दिनहुँ कुटेको कुरा, बाबा मम्मीको झगडा भएको कुरा, दिनानुदिन घरमा त्यस्तो कलङ्क भइरहँदाखेरि बच्चाहरूलाई पनि मानसिक समस्या आउँदो हो, मानसिक रूपमा टर्चर हुँदो हो। र जुन यो होलीको दिन होइन त, यो भएको होलीको दिन होइन नि। अनि तपाईँहरूलाई चाहिँ घरमा आएर तपाईँले नि अब त्यत्रो मम्मी चाहिँ सडकमा सुतिरहेको छ, बाबाले त्यसरी कुटेको छ, गाउँतिर किन भन्नु भएन त तपाईँले?
बाबाले मलाई पिट्नुभयो अनि त्यही भएर ढुङ्गाले हान्नु खोज्नुभयो अनि त्यही भएर।
बाबाले नै कुट्नु खोज्नुभयो। अनि घरमा आएर त्यो दिन उहाँ पनि आएर सोध्नुभयो।
अँ।
अँ
अनि भोलिपल्ट बिहान तपाईँ पहिला उठ्नुभयो कि बाबा?
म उठेँ।
तपाईँ उठेर सडकमा पहिला तपाईँले देखायो हो?
हजुर।
हो,
कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
ऊ यस्तो घोप्टो परेको थियो अनि हात खुट्टाहरू सबै निलो थियो।
उहाँ गइसक्नु भएको थियो हो?
अँ, बेलुकै गइसकेको थियो।
तपाईँले बोलाउँदाखेरि बेलुका चाहिँ बोलाउँदा पनि बोल्ने, हातखुट्टा चलाउने के गर्नु भएको थियो?
अँ।
निलै भइसक्यो बेलुका।
कहाँ कहाँ चोट थियो तपाईँले हेर्नुभयो?
यस्तो यस्तोमा यस्तोमा पनि चोर छ, चोर त देखेन होइन, यस्तो यस्तोमा रगत आएको थियो अरे। अनि हिजो डक्टरकोमा जाँदाखेरि चाहिँ होइन, यस्तोमा अनि यस्तोमा अनि यतापट्टि अनि त्यो गिदीमा रगत जम्या अनि यस्तो यस्तोमा अनि मुटुमा अनि ऊ रोग पनि लागिसकेको थियो, टिबी रोग पनि लागिसकेको थियो मम्मीलाई।
तपाईँहरू तिनजना छोरीहरू हुनुभयो, तपाईँ जेठी, उहाँ माइली, उहाँ कान्छी होइन?
हजुर।
घर चाहिँ कहाँ हो तपाईँको थाहा छ? तपाईँ जानुभएको छ कहिले घर?
अँ, गएको
कहाँ हो भनेर बाबा मम्मीले भनेको सुन्नु भएको छैन?
छ, खोटाङ हो।
दाङ खोटाङ खोटाङ
खोटाङ घर हो भनेर भन्नुभएको छ। खोटाङ कुन ठाउँ भन्नुभएको छ?
हजुर। त्यो चाहिँ थाहा भएन।
कति अगाडि तपाईँहरू यहाँ बस्नु थाल्नु भएको चाहिँ कति भयो?
14 वर्ष भयो।
14 वर्षदेखि यहीँ हुनुहुन्छ?
हजुर। म पाएदेखि पनि यही हो।
यहीँ हुनुहुन्छ। तपाईँलाई पनि पहिला पहिला बाबाले कुट्ने गर्नुहुन्थ्यो?
कहिलेकाहीँ रिसको झोकमा कहिलेकाहीँ भनेको काम मानेन भने चाहिँ पिट्नुहुन्थ्यो बेसमारी।
त्यहाँ अब मम्मी त्यस्तो अवस्थामा भेटिसकेपछि, मृत अवस्थामा मम्मीलाई देखिसकेपछि तपाईँले नै गाउँलेहरूलाई बोलाउनु भयो कि बाबालाई भन्नुभयो, के भन्नुभयो?
पहिला सुरु बाबाले त्यहाँ देखेपछि बाबालाई मैले बाबा मम्मी मरिसक्यो बाबा भन्ने, अनि खै चुप्लाक त्यहाँ कसैलाई नभन्नु भन्नुभयो। अनि गएर त मम्मीको मुखको रगतहरू पुछिदिनु भयो। अनि त्यहाँ चन्दा उठाउनु जानुभयो, चन्दा उठाएर आउँदाखेरि अनि त्यही मम्मीको लास पोल्ने भनेर त्यो उठायो।
चन्दा के को लागि उठाउनु भयो?
अनि त्यहाँ अनि उठाएर ल्याउँदाखेरि अनि त मान्छेहरू आएको थियो, टन्नै मान्छेहरू थियो।
त्यस पछाडि प्रहरीहरू नै यहाँ आइपुग्यो,
काली
प्रहरीहरू 2 बजीतिर अनि मलाई स्कुलमा बोलाउन गएको थियो।
काली जाऊ मनिका
तपाईँलाई बोलाउनु गयो। अनि तपाईँ आएपछि के प्रहरीले केही सोधेको कुरा आयो?
सोध्यो यस्तै घटनाको कुरा सुन्यो, मैले यही कुरा बताएको।
यता आउ न।
पक्कै पनि दर्शकबिन, मलाई यो देख्दै गर्दाखेरि यी तीन अबोध बालबालिकाहरू, बच्चाहरू बाउ जेलमा हुनुहुन्छ। ती बाउले गर्दा आज यी बच्चाहरू पनि टुहुरा बनेका छन्। जन्म दिने, आफूलाई 9 महिनासम्म कोखमा राखेर जन्म दिने आमा यी तिनै छोरीहरूले गुमाउनु भएको छ। दर्शकबिन, हुन त उहाँहरू रक्सी खानुहुन्थ्यो, ड्रिङ्क्स गर्नुहुन्थ्यो, तैपनि जे जस्तो भए पनि आफ्नो आमा, आफूलाई जन्म दिने आमा आमा नै हो र आमा भगवान हुन्छन् भनिन्छ। ती आमालाई गुमाउँदाको पीडा आफ्नो ठाउँमा छँदैछ र विशेष गरी त्यहाँबाट लगिसकेपछि आमालाई अन्तिम दाह संस्कार भइसक्यो आमाको?
हजुर लास?
मम्मी
अँ।
जलाइसकेको?
हजुर, हिजो जलाएको।
दागबत्ती कसले दियो त?
मैले दिएको।
दागबत्ती नै तपाईँले दिनुभएको?
हजुर, त्यो करेन्टमा हालेर पोल्या
करेन्टमा हालेर। अनि जस्तै मान्छे मरिसकेपछि हुन्छ नि अब अलिकति, तपाईँलाई त थाहा छैन, तपाईँ त सानै हुनुहुन्छ पनि होला होइन, त्यो घरमा कोही हुने अथवा घरमा दाजुभाइ कोही छन् भन्ने तपाईँलाई थाहा थिएन? यो बाबा मम्मीको पहिला पहिलाको कुराहरू पनि गर्नुहुन्थ्यो होला नि त उहाँले, हाम्रो घरमा यस्तो यस्तो छ भनेर चाहिँ भन्नुभएको छैन अहिलेसम्म?
थियो।
को को हुनुहुन्छ अरे उहाँ?
घरमा हजुरआमाहरू सबैजना हुनुहुन्छ, दाईहरू सबैजना हुनुहुन्छ अरे।
चिन्नुहुन्छ तपाईँले?
अँ, मैले अहिलेसम्म चिनाएन।
नाम चिन्छ,
म यहाँ जन्मेदेखिबाट मलाई लगाएको छैन।
यहाँ पनि आउनु भएको छैन उहाँहरू कोही?
अँ, आउनु भएको छैन।
म नाम चिन्छ
के नाम हो?
दाइको भबिन दाइ।
पक्कै पनि दर्शकबिन, यो 14 वर्षको कलिलो नानीले, छोरीले आफ्नै आमाको दाग बत्ती दिँदाको क्षण कस्तो होला? पक्कै पनि सोच्नै नसकिने यो कहाली लाग्दो घटना जुन दक्षिण कालीमा घटेको छ। एकदमै मलाई यो प्रश्न गर्न पनि एकदमै अप्ठ्यारो अवस्था छ, किनभने बच्चाहरू हुनुहुन्छ, बच्चाहरूलाई अलिकति अब के हुन्छ, तपाईँहरू त बुवालाई कस्तो सजाय होस् भन्ने चाहना छ तपाईँको, के छ?
बुवालाई सजाय नहोस् चाहन्छु म।
नहोस् भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँहरू एक्लै हुनुहुन्छ भनेर हो?
हजुर।
तपाईँलाई डर लाग्दैन तपाईँको आमालाई मार्न सक्ने बुवाले तपाईँहरूमाथि पनि त्यस्तो गलत तरिकाले हमला गर्न सक्ला भोलिको दिनमा? सुरक्षित हुनुहुन्छ तपाईँहरू बुवाबाट?
हुन्छ।
के भन्नुहुन्छ, केही नगरिकन प्रहरीले छोडिदिएर घरमा आएर तपाईँ बुवाहरूसँगै बस्न चाहनुहुन्छ?
हजुर।
कुनै संस्थाले तपाईँलाई सहयोग गर्छु, त्यो एकदमै डर लाग्दो भयो त्यहाँ होइन, उहाँ पनि रक्सी खानुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ बुवाले?
बुवाले चाहिँ बुङ्गुरफार्ममा काम गर्नुहुन्थ्यो, अनि बाहिर पनि काम गर्नुहुन्थ्यो। मम्मीले नि कहिलेकाहीँ त्यही काम गर्नुहुन्थ्यो।
अब त तपाईँहरूलाई यो बुङ्गुर फार्मको हाकिमले अथवा यहाँको मालिकले पनि तपाईँको बाबालाई निकाल्ने अथवा त्यहाँ काम राख्ने नराख्ने विभिन्न हुनसक्छ होइन। त्यस्तो भयो भने तपाईँलाई कुनै संस्थाले हामी सहयोग गरेर पढाइदिन चाहन्थ्यौँ, हामी चाहिँ हुर्काइदिन्थ्यौँ भन्ने भयो भने तपाईँहरू संस्थामा बस्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हुन्छ।
बाबासँग छुट्टिएर संस्थामा बस्न चाहनुहुन्छ, सक्नुहुन्छ? बाबासहित जान्न चाहनुहुन्छ?
हजुर।
प्रहरीले यदि बाबालाई छोडेन भने?
बुवाले चाहन्छु।
पक्कै पनि दर्शकबिन, साना नानीहरूलाई आमाले छोडेर गए तापनि, आमा नभए तापनि, म थोरै यतापट्टि बाउको आश अझै पनि छ। बाउले हामीलाई हामी कोसँग बस्ने, कसले खुवाउँछ, कसले पालन पोषण गर्छ भनेर त्यो किसिमको चिन्ता उहाँहरूलाई अझै पनि छ। स्कुलतिर के भन्नुहुन्छ अहिले तपाईँलाई?
स्कुलतिर सरहरूले यहीँ पढ भन्नुहुन्छ, 10 कक्षासम्म मलाई फ्री गर्नुहुन्छ भन्नुहुन्छ।
त्यही भन्नुभएको छ बहिनीहरूलाई पनि सबैजनालाई फ्रीमा गरिदिनुहुन्छ अरे।
हजुर। हजुर। हजुर।
अनि तपाईँलाई अहिले चाहिँ कोसँग बसिरहनु भएको छ?
त्यो आन्टीसित।
उहाँ आन्टी चाहिँ छिमेकी आन्टी हो, पहिल्यैदेखि चिन्नु भएको थियो?
हजुर। होइन, हिजो उहाँको श्रीमानलाई चाहिँ चिन्ने गरेको थियो।
पक्कै पनि म अनुरोध गर्न चाहन्छु, यी अबोध बालबालिकाहरू पढ्न, हुर्किन, बढ्न चाहन्छन् र आफ्नो आमा गुमाइसकेपछि पनि अरू कसैको उहाँले त अझै बुवालाई चाहिँ सजाय नहोस्, बुवासँगै बस्छौँ भनिरहनु भएको छ, तर उहाँको बुवाले गर्नुभएको अपराध पक्कै पनि एउटा एकदमै असह्य अपराध छ। त्यस कारणले बाँकी कानुनले अनुसन्धान गर्ला र अनुसन्धान पछिको कुराहरू रहला। भनेपछि अब तपाईँको सपना चाहिँ के हो, के बन्ने सपना हो?
मेरो डाक्टर।
डाक्टर बन्न चाहनुहुन्छ?
हजुर।
अब घरतिर आफन्तहरूलाई खोटाङमा कुनै ठाउँमा उहाँहरूले चाहिँ बोलाएर अथवा केही गर्नुपर्छ जस्तो लाग्दैन? जस्तै धेरै कुरा हुन्छ नि, मृत्युपछि पनि चाहिँ काजक्रियाका कुराहरू रहन्छन्, त्यहाँबाट आइसकेपछि तपाईँ सिधै यहाँ आउनुभयो, अरू केही कामहरू अगाडि बढेको छैन। दर्शकबिन, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म धेरै धेरै बोल्न चाहिनँ यी बहिनीसँग, र विशेष गरी ए माइती ल ल ल्याउँ। दर्शकबिन, यी सानै नानीसँग कुराकानी गर्दै गर्दा यी बच्चा ती तीनजना छोरीहरू छन्, पढ्ने कहाँ, खाने के, लाउने के, सबै अन्यल छ। उहाँको बुवा प्रहरी हिरासतमा हुनुहुन्छ। आमालाई आफैले 14 वर्षको यी सानै नानीले मैले आमालाई जलाएँ, मैले आमालाई दागबत्ती दिएँ भनेर कठोर मन बनाएर भनिरहँदा पक्कै पनि मन रोएकै छ यति बेला। दर्शकबिन, तपाईँलाई खास अब मामा घरतिरको कुरा गर्छु म। मम्मीको चाहिँ माइती कहाँ थियो, तपाईँको मामा घर चाहिँ कहाँ हो?
इन्डिया।
इन्डियाकै मान्छे हो उहाँ?
हजुर।
इन्डियन हो कि नेपाली हो? नागरिकता यहाँको थिएन?
छैन।
उतैबाट यता आएर अनि बिहा गर्नुभएको थियो बुवासँग?
हजुर।
कसको बढी माया लाग्थ्यो तपाईँलाई?
मलाई मेरो कान्छी परिवारकै माया लाग्छ।
सबैको लाग्थ्यो बुवा मम्मीमा? पक्कै पनि आफ्नो सन्तानलाई बुवा आमा सबै प्यारा हुन्छन् र पक्कै पनि म अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला र बच्चाहरूलाई, यी अबोध बालबालिकाहरूलाई सपोर्ट गरिदिनु होला।
ए
यहाँको थोरै सहयोगले गर्दा चाहिँ बच्चाहरूको उज्जवल भविष्यको हामी कामना पनि गर्छौँ र अगाडि बढ्नको लागि मद्दत हुनेछ भन्ने हामी आशा राख्दछौँ। के भन्नुहुन्छ सबैले तपाईँको भिडियो हेरिरहनु भएको छ यति बेला, तपाईँ त पीडामा हुनुहुन्छ, सम्पूर्ण देश पुरै देश रोएको छ तपाईँको यो घटनाले गर्दा होइन? के भन्नुहुन्छ सबैजना हेर्ने भिडियो हेर्नेलाई सहयोग गरिदिनु भन्नुहुन्छ, के भन्नुहुन्छ?
यो भिडियो सबैले हेरेर मलाई सबैले सहयोग गरिदिनु हुनु।
तपाईँ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। Thank you very much, thank you, thank you very much.